लोकसेवा प्रेमी सम्पूर्ण साथीहरूलाई नमस्कार। आज हामीले 41वटा महत्त्वपूर्ण सामान्य ज्ञानहरू प्रस्तुत गर्ने जमर्को गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर सहयोग गरिदिनु होला। आजको पहिलो प्रश्न रहेको छ, दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने ग्यास रहेको रिपोर्ट आएको छ? साथीहरू, यसको सही उत्तर रहेको छ 50 वर्षलाई पुग्ने ग्यास रहेको अनुमान गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, थाइल्यान्डका प्रधानमन्त्री पोटङटान सिनावत्रालाई त्यहाँको संवैधानिक अदालतले देशको सूचना चुहाएको अभियोग लगाउँदै कहिले निलम्बन गरेको हो? साथीहरू, यसको सही उत्तर रहेको छ सन् 2025 जुलाई 1 तारिकका दिन। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, न्यूनतम सेवा मापदण्डको लेखाजोखामा कोशी प्रदेशकै उत्कृष्ट अस्पताल बन्न सफल अस्पताल कुन हो? साथीहरू, यसको सही उत्तर रहेको छ उदयपुर जिल्ला अस्पताल। उदयपुर जिल्ला अस्पताल कोशी प्रदेशकै उत्कृष्ट अस्पताल बन्न सफल भएको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025 मा नेपाल कतिौँ स्थानमा परेको छ? साथीहरू, यसको सही उत्तर रहेको छ सातौँ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, विश्वकै गरिब राष्ट्रपतिको उपनामबाट परिचित उरुग्वेका उपराष्ट्रपति जोसे अल्बर्टो पेपे मुजिका कोर्डिनाको निधन कहिले भएको हो? साथीहरू, यसको सही उत्तर रहेको छ सन् 2025 मे 13 तारिक 89 वर्षको उमेरमा उहाँको निधन भएको थियो, उरुग्वेका राष्ट्रपति उपराष्ट्रपति। त्यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्दरावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? साथीहरू, यसको सही उत्तर रहेको छ दोलखा जिल्लामा रहेको छ। त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ, राष्ट्रिय पर्यटन नीति 2082 कहिले स्वीकृत गरिएको हो? साथीहरू, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 13 गते राष्ट्रिय पर्यटन नीति स्वीकृत गरिएको थियो। त्यसरी क्वेसन नम्बर 9 मा रहेको छ, युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद सम्मान 2082बाट कसलाई सम्मानित गर्यो? साथीहरू, यसको सही उत्तर रहेको छ खेलाडीतर्फ। क्वेसन नम्बर 10 मा रहेको छ, राष्ट्रिय खेलकुद नीति 2082 कहिले स्वीकृत गरिएको हो? साथीहरू, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 9 गते। त्यसरी क्वेसन नम्बर 11 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? साथीहरू, यसको सही उत्तर रहेको छ सन् 2025 जुन 30 देखि जुलाई 3 सोबिया स्पेनमा भएको थियो। त्यसरी क्वेसन नम्बर 12 मा रहेको छ, धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुर नै नभएको मन्दिर कुन हो? साथीहरू, यसको सही उत्तर रहेको छ अशोक विनायक। त्यसै गरी क्वेसन नम्बर 13 मा रहेको छ, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? साथीहरू, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2074 मङ्सिर 1 गतेबाट। क्वेसन नम्बर 14 मा रहेको छ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान 9 ब्लक 0 को स्थापना कहिले भएको हो? साथीहरू, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2039 मङ्सिर 20 गतेबाट। त्यसरी क्वेसन नम्बर 15 मा रहेको छ, नेपाल र भारतबीच भएको सन् 1950को सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? साथीहरू, यसको सही उत्तर रहेको छ मोहन शमशेर र भारतको तर्फबाट चन्देश्वर नारायण सिंहले हस्ताक्षर गर्नुभएको थियो। त्यसरी क्वेसन नम्बर 16 मा रहेको छ, हराएको वस्तु पाएबापत दिइने पुरस्कारलाई के भनिन्छ? साथीहरू, यसको सही उत्तर रहेको छ पलौनी। हराएको वस्तु पाएबापत दिइने पुरस्कारलाई पलौनी भनेर चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको कुन हिमाललाई म्याटरहर्न अफ हिमालय उपनामले चिनिन्छ? साथीहरू, यसको सही उत्तर रहेको छ माछापुच्छ्रे। त्यसै गरी क्वेसन नम्बर 18 मा रहेको छ, रातो र चन्द्र सूर्य नामक गीतका सर्जक को हुन्? साथीहरू, यसको सही उत्तर रहेको छ गोपाल प्रसाद रिमाल।
त्यसरी क्वेसन नम्बर 19 मा रहेको छ, अन्डा पार्ने स्तनधारी जीव कुन हो? साथीहरू, यसको सही उत्तर रहेको छ प्लेटिप्स। त्यसरी क्वेसन नम्बर 20 मा रहेको छ, सरकारद्वारा कर्जा असुली न्यायाधिकरण गठन गर्न निर्णय कहिले गरिएको हो? साथीहरू, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 13 गते। त्यसैगरी क्वेसन नम्बर 21 मा रहेको छ, सरकारले राष्ट्रिय चलचित्र दिवस कहिले मनाउने निर्णय गरेको छ? साथीहरू, यसको सही उत्तर रहेको छ असोज 15 गते। विक्रम सम्वत 2082 असार 13 गतेको मन्त्री परिषदको निर्णयबाट यो निर्णय पारित भएको हो। त्यसैगरी क्वेसन नम्बर 22 मा रहेको छ, सुदूरपश्चिम प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो? साथीहरू, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 12 गते। त्यसैगरी क्वेसन नम्बर 23 मा रहेको छ, यस वर्ष 2082 को मदन भण्डारी राष्ट्रिय पुरस्कार कसलाई प्रदान गरियो? साथीहरू, यसको सही उत्तर रहेको छ वातावरण संरक्षण अभियन्ता एवं पर्यटन व्यवसायी आङ छिरिङ शेर्पालाई प्रदान गरिएको थियो यस वर्षको मदन भण्डारी राष्ट्रिय पुरस्कार। त्यसैगरी क्वेसन नम्बर 24 मा रहेको छ, गोपाल प्रसाद रिमाल पुरस्कार 2082 बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? साथीहरू, यसको सही उत्तर रहेको छ कवि मन्जुल मेघराज शर्मा नेपाल रहेका छन्। त्यसरी क्वेसन नम्बर 25 मा रहेको छ, राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित हुने कृषक को को हुनुहुन्छ? साथीहरू, यसको सही उत्तर रहेको छ कोशी प्रदेशबाट सुरेश कुमार महता र रमेश शाह हुनुहुन्छ राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित स्रष्टाहरू। त्यसैगरी क्वेसन नम्बर 26 मा रहेको छ, मधेस प्रदेशको सदरमुकाम जनकपुरमा प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भएको हो? साथीहरू, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 10 र 11 गते। त्यसैगरी क्वेसन नम्बर 27 मा रहेको छ, एक पालिका एक खेल मैदान सुरु गर्ने प्रदेश कुन हो? साथीहरू, यसको सही उत्तर रहेको छ लुम्बिनी प्रदेश एक पालिका एक खेल मैदान सुरु गर्ने पहिलो प्रदेशको रूपमा घोषित भएको छ। त्यसैगरी क्वेसन नम्बर 28 मा रहेको छ, जुम्लाको सिन्जा गाउँपालिकालाई पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका घोषणा कहिले गरिएको हो? साथीहरू, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 9 गते। त्यसैगरी क्वेसन नम्बर 29 मा रहेको छ, नेपाल सरकारले राष्ट्रिय खेलकुद नीति 2082 कहिले स्वीकृत गरेको हो? साथीहरू, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 9 गते। त्यसैगरी क्वेसन नम्बर 30 मा रहेको छ, विकासका लागि वित्त पोषण फाइनेन्सिस फर डेभलपमेन्ट सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली कहिले स्पेन प्रस्थान गर्नुभएको हो? साथीहरू, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 14 गते। स्वदेश फिर्ता असार 20 गते हुनुभएको थियो। त्यसरी क्वेसन नम्बर 31 मा रहेको छ, राष्ट्रिय धान दिवस कहिले मनाइन्छ? साथीहरू, यसको सही उत्तर रहेको छ असार 15 गते। असार 15 गते राष्ट्रिय धान दिवस मनाउने गरिन्छ। त्यसरी क्वेसन नम्बर 32 मा रहेको छ, सङ्घीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? साथीहरू, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 15 गते। त्यसैगरी क्वेसन नम्बर 33 मा रहेको छ, विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? साथीहरू, यसको सही उत्तर रहेको छ दावा आङजुम शेर्पा, दोलखा जिल्लाबाट। त्यसरी क्वेसन नम्बर 34 मा रहेको छ, साउथ एसियन ट्राभल अवार्ड्स साटा 2024 मा भिजिटर चोइस अवार्ड अन्तर्गत गोल्ड अवार्ड जित्ने एयरलाइन्स कुन हो? साथीहरू, यसको सही उत्तर रहेको छ श्रीलङ्कन एयरलाइन्स। त्यसै गरी क्वेसन नम्बर 35 मा रहेको छ, बेसी सहरदेखि हिमाली जिल्ला मनाङसम्म पुग्ने गरी सञ्चालनमा ल्याइएको वैकल्पिक पदमार्गलाई के नामाकरण गरिएको छ? साथीहरू, यसको सही उत्तर रहेको छ लालुपाते पदमार्ग। त्यसैगरी क्वेसन नम्बर 36 मा रहेको छ, नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन कहिले गरिएको हो? साथीहरू, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 चैत 18 गते नेपालबाट उत्पादित हाइड्रोजनबाट पहिलो सवारी साधन सञ्चालन गरिएको थियो। त्यसै गरी क्वेसन नम्बर 37मा रहेको छ, संयुक्त राष्ट्रसङ्घीय कृषि तथा खाद्य सङ्गठन एफएओले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो? साथीहरू, यसको सही उत्तर रहेको छ टेलिप्लान्ट डाक्टर। सन् 2024 फेब्रुअरीमा यो बनाइएको थियो। त्यसै गरी क्वेसन नम्बर 38मा रहेको छ, सङ्गीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्डमा लगातार 4 पटकसम्म Album of the Year award हात पार्न सफल गायिका को हुन्? साथीहरू, यसको सही उत्तर रहेको छ अमेरिकी गायिका टेलर स्विफ्ट। त्यसै गरी क्वेसन नम्बर 39मा रहेको छ, विक्रम सम्वत 2078को जनगणना अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ? साथीहरू, यसको सही उत्तर रहेको छ 151 जना प्रति 1 लाखमा र सबैभन्दा बढी मातृ मृत्युदर भएको प्रदेश लुम्बिनी र कम मातृ मृत्युदर भएको प्रदेश बागमती रहेका छन्। त्यसै गरी क्वेसन नम्बर 40मा रहेको छ, कुनै पनि प्राणी तथा वनस्पतिको आनुवंशिक गुण बोक्ने शरीरको सबभन्दा सानो एकाइलाई के भनिन्छ? साथीहरू, यसको सही उत्तर रहेको छ वंशाणु अथवा जिन भन्ने गरिन्छ। त्यसै गरी आजको अन्तिम प्रश्न पनि रहेको छ क्वेसन नम्बर 41मा, कवि क्षेत्रप्रताप अधिकारीको सम्झनामा स्थापित क्षेत्रप्रताप स्मृति साहित्य पुरस्कार कसलाई प्रदान गरियो? साथीहरू, यसको सही उत्तर रहेको छ वरिष्ठ साहित्यकार सरू भक्तलाई। Thanks for watching this video. साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन परे एक लाइक गर्नुहोला। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने लोकसेवा की च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला। धन्यवाद, तपाईँको दिन शुभ रहोस्।